यसको नेगेटिभमा जाँदा के हुन्छ होला अब? जस्तो रामले
Subject plus had plus not V3 plus object.
यसको कतिवटा वाक्य बन्न सक्छ? अफर्मेटिभ वान, अरू?
पाँचवटा।
यसको पाँचवटा।
नेगेटिभमा के हुन्छ? रामले चिया
पिएको
पिएको थिएन।
चिया पिएको
थिएन। थिएन।
पिएको थिएन। नेक्स्ट, अर्को इन्टरोगेटिभमा जाँदा के हुन्छ होला?
रामले चिया पिएको थियो।
रामले चिया पिएको
थियो। नेगेटिभ इन्टरोगेटिभ।
नेगेटिभ इन्ट्रोगेटिभमा के होला?
रामले चिया पिएको थिएन।
रामले चिया कस्तोबाट
रामले चिया पिएको थियो।
कस्तोबाट डिस्टर्ब हेर्नुहोस् है, हजुर डिस्टर्ब आइरहेछ। विद्याकोबाट डिस्टर्ब आयो है, म्युटमा राख्नु। विद्या, विद्या चौधरी, हजुरकोमा डिस्टर्ब आइरहेछ है।
रामले के पिएको थियो?
थिएन।
ल, रामले चिया पिएको
थिएन।
थिएन। ल, यसपछि नेक्स्ट।
डब्लुएच।
डब्लुएच क्वेसनमा के हुन्छ होला?
रामले के पिएको थियो?
डब्लुएच क्युयुइएसटिआई क्वेसनमा जाँदा रामले के पिएको थियो।
के पिएको थियो?
रामले के पिएको
थियो।
थियो। 1, 2, 3, 4, 5। ल, टर्न वाइज। ल, रिना म्याम, रिना लामा, ल हजुरले अनम्युट गर्नुहोस् है। कसैले कुनै काम गरेको थियो, गरेको थियो, subject plus had plus verb three plus object. गरेको थिएन भन्दा के गर्ने होला? ल रिना, विपना, के गर्ने होला? ल विपना, हजुरले भन्नुहोस्।
Subject plus had.
Yes, subject plus had plus
had plus not.
सिधै ह्याडन्ट भन्दा पनि त होला, होइन र? है त, ह्याडन्ट गरिदिउँ है त सिधै। Subject plus hadn't verb three plus object
plus verb three plus object.
गरेको
थिएन।
गरेको थिएन। ल, इन्ट्रोगेटिभको स्ट्रक्चर के हुन्छ होला? इन्ट्रोगेटिभ ह्याड अगाडि,
सब्जेक्ट।
सब्जेक्ट पछाडि। ल, had plus
Had plus subject plus V3 plus object.
verb Object. गरेको थियो क्वेसन मार्क हो, गरेको थियो Question mark.
हजुर। थियो।
ल, अब नेगेटिभ इन्ट्रोगेटिभमा के हुन्छ होला? ह्याडन्ट गर्ने त।
Hadn't plus subject plus V3
Subject plus V3 plus
object.
गरेको थिएन।
थियो।
होइन, गरेको थियो पूर्णविराम, गरेको थिएन पूर्णविराम, गरेको थियो क्वेसन मार्क, गरेको थिएन क्वेसन मार्क।
थिएन, सरी।
यति कुरा हामीले जान्यौँ भने पास्ट पर्फेक्ट टेन्स हामीले लगभग सेन्टेन्स बनाउन गाह्रो हुँदैन। त्यस कारण स्ट्रक्चर पनि महत्त्वपूर्ण छ। पहिले हामीले स्ट्रक्चर पनि हामीले बुझिराख्नु पर्यो। डब्लुएच क्वेसनमा जाँदा के हुन्छ? WH Yes.
WH word. Word plus
had
had plus had plus been.
had Subject plus, होइन, subject plus V3।
plus V3, sorry.
के गरेको थियो, कसले के गरेको थियो, कसरी गरेको थियो आदि भन्नु पर्यो भने यो स्ट्रक्चर युज हुन्छ। ल है त, अब हामीले पास्ट पर्फेक्ट टेन्सको अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ कतिवटा, पाँचवटा स्ट्रक्चर पहिला ख्याल गरौँ है त। पाँचवटा, पाँच किसिमको वाक्यहरू। We can make five types of sentences. हामीले पाँच प्रकारको वाक्यहरू अब बनाउने है त। ल, त्यही सूत्र प्रयोग गरेर, त्यो सूत्र। ल, रामले चिया पिएको थियो। ल विपना।
Ram drank water and tea.
Ram ड्रिङ्कको पाँचवटा रूप।
Drunk.
ड्रिङ्कको पाँचवटा रूप प्लिज हजुरले। ड्रिङ्क भर्ब वान, अर्को भर्ब टूमा ड्राङ्क।
Drank.
DRUNK 3, DRINKING drinking verb 4, DRINKS drinks verb 5।
Drank.
यही होइन र?
हजुर।
यो चाहिँ हामीले सम्झिनु पर्यो, ड्रिङ्क, ड्राङ्क। मैले आज एउटा सायद भिडियो पनि हजुरहरूलाई पठाएको थिएँ एउटा भबको, त्यसमा छलफल गरौँला भनेको थिएँ। अब भबमा अलिकति हामीमा कन्फ्युजन छ। डिआरआइएनके ड्रिङ्क मिन्स के होला? पिउनु।
पिउनु।
डिआरएएनके ड्राङ्क मिन्स पियो।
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 पिएको भन्दा के भन्ने? डिआरयुएनके ड्रङ्क।
ड्राङ्क। ड्रङ्क।
ड्रिङ्किङ पिइरहेको, ड्रिङ्क्स भनेको पिउँछ।
पिउँछ।
ल, subject plus had plus verb 3 plus object. ल, यो त भब 1 भयो, भब 2 मा ड्राङ्क भयो, verb 3 drunk, verb 4 drinking, verb 5 drinks हुन्छ हो।
हजुर।
ल, भब 3 लगाउनुहोस् त। ल, भब 3 कहाँनिर छ? डिआरयुएनके होला। रामले भन्दा के भन्ने? राम।
राम।
या। ल, हजुरहरूले
राम
हजुरहरूले पनि लेख्नु होला है यो सूत्र। पास्ट टेन्स लेख्नुहोस्, past perfect tense. Ram
Drunk water and tea.
कहाँ छ ड्राङ्क? यहाँ ह्याड छ, भब 3 छ, यसलाई नबिर्सिनु न।
Ram has.
ह्याज होइन, had. Ram had drunk tea.
Ram had Drunk tea.
रामले चिया पिएको थियो।
थियो।
ल, राम बजार गएको थियो।
Ram had Market going.
Gone to market. Ram had gone to market.
Gone to market.
रामले अङ्ग्रेजी सिकेको थियो। Ram had
Had learned
LEARNED learned English हुन्छ है। Ram had LEARNED learned English.
आवाजै आएन सर तपाईँको।
हो र, मेरो आवाज आइरहेको छैन?
ए, अहिले आयो।
हस् हस्। रामले चिया पिएको थियो भन्दा Ram had drunk tea. रामले भात खाएको थियो कसरी भन्ने? Ram had EATN eaten rice.
Ram has Eaten rice.
यो भबको रूपहरू त हामीले थाहा पाउनै पर्यो। जस्तो धेरै नभए पनि दुई तिनवटा भबको रूपहरू हामीले थाहा पायौँ भने यस्तै गरेर अरू भबहरू पनि युज हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। अब खासमा verb 1, verb 2, verb 3, verb 4 गरेर भर्ब 5 गरेर क्रियाको कतिवटा रूपहरू हुन्छ? पाँचवटा। जस्तो DRINK drink, DRANK drank, DRUNK drunk, DRINKING drinking, DRINKS drinks. क्रियाको रूपहरू यो सम्झिनु पर्यो हामीले, होइन र? ल, अर्को, ल, रामले चिया पिएको थिएन।
Ram hasn't.
Ram hadn't, Ram hadn't
Hadn't drunk tea.
Drunk tea, very good. Hadn't drunk. ह्याडलाई हामीले ह्याडन्ट गरेको, ह्याडलाई हामीले ह्याडन्ट गऱ्यौँ, अरू कुनै चेन्ज छैन। हेर्नुहोस् है, ह्याडलाई हामीले ह्याडन्ट। ल, रामले चिया पिएको थियो भन्दा कसरी भन्ने?
Had Ram drunk tea.
Very good. Yes, had Ram
Drunk tea.
Drunk tea. रामले चिया
पिएको थियो।
ल, रामले चिया पिएको थिएन।
Hadn't Ram drunk tea.
Yeah. Hadn't Ram
Drunk tea.
Drunk tea. रामले भात खाएको थिएन भन्दा के भन्ने होला? Hadn't Ram
Hadn't Ram
EAT eat, ATE ate, EATEN eaten, EATING eating, EATS eats. के हुँदो रहेछ verb 3?
Hadn't Ram ate rice.
at होइन, Eaten verb 3 मा।
Eaten rice.
Hadn't Ram
Eaten rice.
Rice.
रामले अङ्ग्रेजी सिकेको थिएन।
Hadn't Ram
Hadn't Ram
अब लर्नको पर्यो हामीलाई।
learned Learned English.
Learn, LERNED, learn, verb थ्रीमा पनि लर्न, भर्ब फोरमा लर्निङ, भर्ब फाइभमा LERNS, learns. Hadn't Ram verb three चाहियो, लर्न इङ्ग्लिस। रामले के पिएको थियो? रामले के पिएको थियो?
What had Ram drink?
यो ह्याड राम ड्रङ्कलाई लिने हो। What had Ram DRUNK drunk.
Drunk.
What had Ram DRUNK drunk. रामले के खाएको थियो?
What had Ram
What had Ram eaten?
Eaten. यहाँ चाहिँ भर्ब थ्रीमा हेर्ने हो। रामले के सिकेको थियो?
What had Ram learned?
What had Ram learned? रामले के किनेको थियो? BUY buy,
Bought.
Bought, BOUGHT bought, BUYING buying, BUYN
What had Ram bought?
What had Ram bought?
What had Ram BOUGHT bought? रामले के किनेको
थियो।
सकिन्छ नि अब यसमा कुनै कन्फ्युजन
छैन सर।
छैन हो? अगाडि बढौँ।
Okay sir.
Okay, ल छ भने सोध्नु होला। त्यसपछि which tense, past टेन्सको अर्को नेक्स्ट टेन्स के होला ल भन्नुहोस् त?
Past perfect continuous tense.
Very good. Past perfect continuous, past perfect continuous tense भन्ने। त्यसलाई नेपालीमा के भनिन्छ होला? कति नम्बर? पास्ट टेन्सको लास्ट हो। यसलाई के भन्छौँ हामी?
अविच्छिन्न भूतकाल।
Past perfect
Perfect continuous.
CONTINUOUS continuous tense. यो बोर्डमा लेखेको देखिरहेको छ कि छैन?
छ सर।
होइन? ल, okay. Past perfect continuous tense. Mobile तेर्सो बनाउनु होला। यसलाई हामीले अविच्छिन्न
भूतकाल।
अविच्छिन्न भूतकाल। ल, हजुरहरूले पनि लेख्नु होला कपीमा लेख्दा। अगाडिको लेख्नु भएको छ नि प्रेजेन्ट टेन्सको, प्रेजेन्ट टेन्सको। यो राम ड्रिङ्क्स टीबाट हामीले सुरु गरेका थियौँ। अहिले हामी पास्ट पर्फेक्ट कन्टिन्युसमा छौँ। हजुरहरूले यसको पनि बनाउनु होला। पास्ट टेन्सको अन्तिम हो यो। यसको अफर्मेटिभ ह्यान्डल लेख्नु होला। Subject plus had plus been plus verb four plus object. कसैले कुनै काम गर्दै
भइरहेको
आइरहेको
थियो।
हजुरहरूले सबै सूत्र हेरी लेख्दा पनि हुन्छ। ल, यो प्र्याक्टिसको लागि यता सजिलो होस् भनेर मैले यता लेखिरहेको छु। अफर्मेटिभमा subject plus had plus been plus V4 plus object. कसैले कुनै काम गर्दै
आइरहेको थियो।
आइरहेको थियो। यो गर्दै आइरहेको थियो भनेको कस्तो हो? गरिरहेको थियो त ठिकै हो, यो गर्दै आइरहेको थियो भनेको कस्तो होला?
दोहोऱ्याएर गरियो।
पटक पटक गर्दै आइरहेको थियो। जस्तो
पटक पटक यो कामलाई कोही
हो, जस्तो he was drinking alcohol भन्यो होइन कसैले, ल मान्नुहोस् है, he was drinking alcohol, यो कुन टेन्स भयो? What is the tense?
यो
Past continuous.
जस्तो he was drinking alcohol भनेको त उसले रक्सी, उहाँले रक्सी पिइरहेको हुनुहुन्थ्यो अथवा उसले रक्सी पिइरहेको थियो। विगतको कुनै एउटा क्षणमा कसैले कुनै काम गरिरहेको थियो भन्ने जनाउँछ। जस्तो he was drinking alcohol when I met him, अर्थात् मैले भेट्दाको बखतमा, अरू बेला होइन, जब मैले उसलाई भेटेँ नि जब हामीले कसैलाई भेट्यौँ नि, त्यो समयमा कसैले कुनै काम गरिरहेको थियो भन्दाखेरि he was drinking alcohol भन्ने। त्यहाँनिर हामीले he had been drinking alcohol when I met him यस्तो हुँदैन। हामीले यहाँ के गर्नु पर्यो? He was drinking alcohol when I met him. उसो भए he had been drinking alcohol भनेको कस्तो हो त फेरि? He had been drinking
उसले अल्कोहल पिउँदै आइरहेको थियो।
For 10 years. यस्तो अवस्थामा ह्याड बिन प्लस भर्ब हो। He had been drinking alcohol. अब यहाँ he was drinking alcohol for 10 years हुन्छ त? हुँदैन। किनभने 10 वर्षमा उसले त पटक पटक पियो होला नि त, हो कि भन्नुहोस् त? यहाँ मैले भेट्ने बेला उसले रक्सी पिइरहेको थियो भन्ने सेन्समा वाज वेयर प्लस भर्ब हो। जस्तो he was drinking alcohol when I met him. विगतको कुनै एउटा क्षणमा कसैले कुनै काम गरिरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब गर्ने हो क्या। जस्तो when I reached home, जब म घरमा पुगेँ, my mother was cooking rice भन्ने कि my mother had been cooking rice?
My mother was cooking rice.
Yeah, exactly. My mother was cooking rice when I reached home. जब म घरमा पुगेँ, मेरो आमाले खाना पकाइरहनु भएको थियो। When I went out, it was raining. जब म बाहिर निस्किएँ, बाहिर आएँ, पानी परिरहेको थियो। When I met him, met her, she was weeping, she was crying. जब मैले उनलाई भेटेँ, उनी रोइरहेकी थिइन्। त्यो she was
Sir, weeping भनेको?
हजुर?
विपिङ भनेको चाहिँ?
रोइरहेको, डब्लुइपिआइएनजी, विपिङ भनेको आँसु झारिरहेको।
क्राइङकै।
सिआरवाई क्राइङ भनेको त आवाज निकालेर रोइ क्राई गरिरहेको। क्राइङ भनेको पुरै आवाज निकालेर रुनु। डब्लुइपिआइएनजी विपिङ भनेको सामान्य अर्थमा आँसु झार्नु। हेर्नुहोस्, यस्तो अवस्थामा हामीले विगतको कुनै एउटा क्षण, कुनै एउटा अवस्थामा कुनै काम भइरहेको थियो, यस्तो हुन्छ। जस्तो while I was reading, while plus past continuous हुन्छ। फेरि वेनको पछाडि पास्ट सिम्पल हुन्छ। When plus past simple, when plus past simple plus past continuous हुन्छ है। यस्तो हुन्छ। फेरि अर्को के हुन्छ? While plus past continuous plus past simple भन्ने हुन्छ। वाइलको पछि सधैँ हामीले पास्ट कन्टिन्युस गर्नुपर्छ भने वेनको पछि पास्ट सिम्पल आउँछ। जस्तो when I reached home, my mother was cooking rice हुन्छ। When plus past simple plus past continuous भने यस्तो। While my mother was cooking rice, I reached home. अथवा while I was reading, while I was reading, जब मैले पढिरहेको थिएँ, my friend arrived, मेरो साथी आइपुग्यो। While I was walking, जब म हिँडिरहेको थिएँ, अथवा while I was running, जब म दौडिरहेको थिएँ, I slipped and knocked down, knocked down, म चिप्लिएँ र पछारिएँ। त्यस्तो अवस्थामा पास्ट कन्टिन्युस, वाइल पछि past continuous. While I was sleeping, जब म सुतिरहेको थिएँ, someone called me, कसैले मलाई बोलायो। यस्तो वाइल पछि पास्ट कन्टिन्युस। तर हामीले यहाँ पास्ट पर्फेक्ट कन्टिन्युस पढिरहेको छौँ। यसरी कुनै क्षणमा भइरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब हो। पटक पटक भइरहेको थियो, विशेष गरेर for plus period of time अथवा कहिलेकाहीँ since plus point of time. जस्तो he had been drinking alcohol for 10 years, 10 वर्षदेखि उसले रक्सी पिउँदै आइरहेको थियो, तर अहिले पिउँदैन भन्ने सेन्समा है। फेरि अहिले पनि पिइरहेको छ भने त फेरि he had been drinking alcohol भन्न पाइँदैन। He had been drinking alcohol for 10 years, उसले 10 वर्षदेखि रक्सी पिउँदै आइरहेको थियो। But he left drinking alcohol from last year, तर उसले गत वर्षदेखि खान छोड्यो। यस्तो सेन्समा विगतको कुनै एउटा लामो समयमा कुनै काम पटक पटक हुँदै आइरहेको थियो भन्दा जे होस् हामीले यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको कसैले कुनै काम गर्दै आइरहेको थियो भनेको यो।
ल, जस्तो अब रामले के पिउँदै आइरहेको थियो भनेको थियौँ हामीले?
चिया।
रामले चिया
पिउँदै आइरहेको थियो।
आइरहेको थियो, तर अहिले पिउँदैन भन्ने सेन्समा हो यो। रामले चिया पिउँदै आइरहेको थियो।
थियो।
पटक पटक कसैले कुनै काम गर्दै आइरहेको थियो भन्दा त्यो हुन्छ। ल, नेगेटिभमा के हुन्छ होला?
रामले चिया पिउँदै आइरहेको थिएन।
रामले चिया पिउँदै आइरहेको
थिएन। पिउँदै थिएन।
आइरहेको थिएन। थियोलाई थिएन बनाउने हो, सकियो। अब यही दुईटालाई सार्ने त हो नि, यो माथिको छ नि, यसलाई जस्ताको तस्तै सार्ने हो। अनिता म्याम हुनुहुन्छ यहाँ? अनिता म्याम?
Yes, sir.
ल, हजुरले भन्नुहोला अब यहाँ के हुन्छ म्याम? रामले चिया पिउँदै आइरहेको थियो भन्न क्वेसन मार्क। नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा के होला म्याम?
नेगेटिभ।
ल, रामले चिया पिउँदै आइरहेको थियो अफर्मेटिभ, रामले चिया पिउँदै आइरहेको थिएन नेगेटिभ, रामले चिया पिउँदै आइरहेको थियो इन्ट्रोगेटिभ। अब नेगेटिभ इन्ट्रोगेटिभमा के होला?
रामले चिया पिउँदै आइरहेको थिएन।
यस, रामले चिया पिउँदै आइरहेको
थिएन।
अब यहाँ थियो थिएन थियो थिएन यति हो, अरू सबै अगाडिकै छ। अब डब्लुएच क्वेसनमा के होला म्याम?
रामले के पिएको छ थिएन, के पिउँदै आइरहेको थिएन?
रामले के पिउँदै आइरहेको थिएन पनि हुन्छ, रामले के पिउँदै आइरहेको थियो
थियो
थिएन पनि हुन्छ। त्यो क्वेसन पनि बनाउन सकिन्छ। रामले के, चियालाई हटाएर के राख्ने हो? रामले के पिउँदै आइरहेको थियो, रामले के पिउँदै आइरहेको थिएन, चियाको सट्टामा के राख्ने हो? बाँकी यो इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभबाट नै सेन्टेन्स बन्छ। ल, रामले चिया पिउँदै आइरहेको थियो, subject plus had plus been plus verb plus object लगाएर सेन्टेन्स। ल Anita ma'am, you can try.
Ram
Ram
had been
had been
drinking tea.
Yes, Ram had been drinking tea. रामले भात खाँदै आइरहेको थियो।
Ram had been eating rice.
Eating rice, यहाँ इटिङ छ। रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
Ram had been learning English.
Ram had been learning English. रामले फलफुलहरू किन्दै आइरहेको थियो।
Ram had been
Buying.
Buying Fruits.
fruits. Verb four लाग्छ है त यहाँ। अघि भर्ब थ्री लागेको थियो पास्ट पर्फेक्टमा भर्ब थ्री। अब हामी एक स्टेप अगाडि जान्छौँ, भर्ब फोर लाग्छ। रामले चिया पिउँदै आइरहेको थिएन। के गर्ने?
Had not.
Ram hadn't, Ram sorry, subject plus के हुन्छ?
Ram had not been.
Been plus verb four plus object होइन र? गर्दै आइरहेको थिएन। यसको इन्ट्रोगेटिभ के होला म्याम स्ट्रक्चर? ल, नेगेटिभमा त यो ह्याड ह्याडन्ट भयो। इन्ट्रोगेटिभ बनाउँदा के गर्ने?
इन्टरगेटिभ बनाउँदा ह्याड अगाडि हो सर, ह्याड बिन अगाडि।
होइन, ह्याड बिन होइन, ह्याड मात्रै।
Had. Had plus subject plus been plus V4 plus object.
Had plus subject plus अब यो गर्दै आइरहेको थियो पूर्ण विराममा छ, पूर्ण विरामलाई के गर्ने? क्वेसन मार्कमा लिनु पर्यो। गर्दै आइरहेको थियो भनेर क्वेसन मार्क गर्नु पर्यो होइन? ल, अब के गर्ने? नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा, इन्ट्रोगेटिभ बनाउँदा त ह्याडलाई लियौँ, नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा ह्याडन्ट हो, ह्याडन्टलाई अगाडि लिने, hadn't plus subject plus been plus
Hadn't. Hadn't. plus subject been plus V4 plus object.
Object.
मतलब यसको अर्थ के भयो? गर्दै आइरहेको
थिएन।
गर्दै आइरहेको थिएन भन्ने भयो। अब डब्लुएच क्वेसन कसरी बनाउने होला?
WH.
WH question, WH word plus
Subject.
होइन।
Had.
Had plus
Subject.
Subject plus
Been plus
been plus V4, object हुँदैन।
V4.
कसैले कुनै काम कसरी, किन गर्दै आइरहेको थियो, के गर्दै आइरहेको थियो, यस्तो भन्दा हामीले WH word plus had plus subject plus been plus verb plus object गर्छौँ, हो। ल, के होला नेगेटिभमा? रामले चिया पिउँदै आइरहेको थिएन भन्दा नेगेटिभ अब ह्याडन्ट गर्नु पर्यो ह्याडलाई। Ram
Hadn't Ram
Ram hadn't been
drinking tea.
Tea. Ram hadn't been drinking tea. रामले भात खाँदै आइरहेको थिएन।
Ram hadn't eating rice. Hadn't been eating rice.
Yeah, hadn't been eating Rice. रामले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन।
Ram hadn't been learning English.
Very good. रामले फलफुलहरू किन्दै आइरहेको थिएन।
Ram hadn't been
buying
buying fruits.
Yes, very good. ल, अब क्वेसन, रामले चिया पिउँदै आइरहेको थियो।
Hadn't Ram
होइन, पिउँदै आइरहेको थियो।
रामले चिया पिउँदै आइरहेको थियो।
Question, yes no question.
Yes no भने चाहिँ यो
ह्याड अगाडि, रामलाई पछाडि लिनु पर्यो।
Had Ram been drinking?
Yeah, had Ram been
drinking
drinking
tea.
Tea. रामले भात खाँदै आइरहेको थियो।
Had Ram been eating rice?
रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
Had Ram been learning
Learning English. रामले फलफुलहरू किन्दै आइरहेको थियो।
Had Ram buying fruits?
Been buying, been buying. Had Ram
Had Ram been buying
fruits. अब नेक्स्ट, अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा हामीले यो नेगेटिभबाट बनाउनु पर्यो, ह्याडन्टबाट।
Hadn't
Ram पछाडि। रामले चिया पिउँदै आइरहेको थिएन।
Hadn't Ram been
Hadn't Ram been
drinking tea?
Yes, drinking tea. रामले चिया पिउँदै आइरहेको थिएन। रामले भात खाँदै आइरहेको थिएन।
Hadn't Ram been eating rice?
Hadn't Ram been eating rice. रामले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन।
Hadn't Ram been learning English?
English. रामले फलफुलहरू किन्दै आइरहेको थिएन।
Hadn't Ram been buying
fruits. Yes, यो भयो। रामले के पिउँदै आइरहेको थियो?
What
What had
What had Ram been
What had Ram been
drinking tea? Drinking.
Buying, sorry, ए पिउँदै, drinking, sorry. What had Ram been drinking? रामले के पिउँदै आइरहेको थियो? अब आन्सर चाहिँ रामले चिया पिउँदै आइरहेको थियो, अफर्मेटिभ हुन्छ। What had Ram been drinking? Ram had been drinking tea.
Tea.
रामले के पिउँदै आइरहेको थियो भन्दा what had Ram been drinking? रामले के खाँदै आइरहेको थियो?
What had Ram been eating?
Eating rice भन्ने होइन। रामले के सिक्दै आइरहेको थियो?
What had Ram been learning?
Learning, yeah. रामले के किन्दै आइरहेको थियो?
What had Ram been buying?
Yes, very good. र यसमा any confusion? No confusion, okay. यसरी यो फ्युचर, सरी, पास्ट पर्फेक्ट के भयो? कन्टिन्युअस टेन्स भयो। ल, thank you ma'am, thank you so much है त। अन्त म्याम, thank you. अब हामी next, what is the next tense?
Simple future.
अब फ्युचर टेन्समा जान्छौँ हामी। फ्युचर टेन्स कति प्रकारको?
चार।
चार प्रकारको। फ्युचर सिम्पल, अरू?
Future continuous, future perfect, future perfect continuous.
Future continuous, Perfect continuous. यो पनि चार प्रकारको, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। नम्बर 1 मा के हो? Future simple, future simple tense. यसलाई के भन्छ? सामान्य
सामान्य भविष्यकाल।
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 सामान्य भविष्यकाल। यसले के जनाउँछ? भविष्यमा कुनै काम हुनेछ, कसैले कुनै काम भविष्यमा गर्नेछ।
गर्नेछ।
है त, भविष्यमा कसैले कुनै काम गर्ने छ भन्ने यसले जनाउँछ। अब हामीले अफर्मेटिभमा के हुन्छ होला?
Subject plus shall will
Subject plus shall will plus verb one plus object, मतलब कसैले कुनै काम
गर्नेछ।
ल, अब अफर्मेटिभ हामीले यहाँ बनाउन सक्छौँ। रामले चिया
पिउनेछ।
पिउने छ भन्दा त्यो स्ट्रक्चर गर्नेछ भन्यो। ल, नेगेटिभमा रामले
चिया पिउने छैन।
चिया पिउने छैन भन्नु पर्यो भने ल स्ट्रक्चर के होला?
Subject shall will plus not plus verb one plus.
त्यो गरे पनि हुन्छ, अथवा हामी सिधै SHAN apostrophe T shan't, WON apostrophe T won't plus verb one plus object. कसैले कुनै काम गर्ने छैन, है पिउने छैन। पिउने छैन भनेको त गर्ने छैन, एउटै कुरो हो नि। पिउने छैन हो, खाने छैन, सिक्ने छैन, किन्ने छैन, यसो भन्नु पर्यो भने यो प्रयोग हुन्छ। अब यही माथिको दुईटा वाक्य मध्ये पहिलो वाक्यलाई लिउँ होइन। रामले चिया पिउने छ क्वेसन मार्क। यही अफर्मेटिभ झर्यो, यही अफर्मेटिभ तल आयो, बट क्वेसन मार्क ल्यायो। के गर्ने? यही स्याल विललाई अगाडि लिने हो।
हो सर।
र यही स्याल will अगाडि आएको, shall will plus subject plus verb one plus object. कसैले कुनै काम
गर्ने छ।
गर्ने छ,
क्वेसन।
गर्ने छको पछाडि क्वेसन मार्क। अब नेगेटिभ इन्ट्रोगेटिभ होला नि, होइन र?
हो सर। रामले चिया पिउने छैन।
रामले चिया पिउने
छैन।
छैन। ऊ यही माथिकै वाक्य आएको झरेको, पहिला अफर्मेटिभ झर्यो, त्यसपछि फेरि नेगेटिभ झर्यो। तर कसरी झर्यो त? पूर्ण विराम हटेर क्वेसन मार्क, प्रश्न बनेर झर्यो। उसो भए यहाँ के हुन्छ? यही नेगेटिभ झर्ने त होला नि। अब शान्ट वन्ट आउने होला सुरुमा। हेर्नुहोस् है, एकदम सजिलो छ विधि, अलिकति तरिका जान्यो भने
हो सर।
गाह्रो छैन। यही शान्ट वन्ट, अघि स्याल will झरेको थियो अगाडि। रामले चिया पिउने छैन भन्दा SHANT shan't, WON won't plus के रह्यो अब?
Subject plus
plus
Verb one plus
V1 plus object.
गर्ने छैन। हेर्नुहोस् त, गर्ने छैन, यहाँ पिउने छैन भनेको त्यही त हो नि। गर्ने छैन, गर्ने छैन मतलब पिउने छैन, खाने छैन, सिक्ने छैन, किन्ने छैन, खेल्ने छैन, कति हो कति, कयौँ वाक्य बनाउन सक्छौँ हामीले। ल, डब्लुएच क्वेसन बनाउँदा के हुन्छ?
डब्लुएच रामले के पिउने छ?
रामले पिउने छ। रामले के पिउने छ? अर्को पनि हुन्छ नि डब्लुएच क्वेसन, रामले के
पिउने छैन।
पिउने छैन। पिउने छ भन्दा हामीले योबाट बनाउनु पर्यो। कसरी बनाउने?
WH
WH word plus affirmative
shall will plus
shall will plus
verb one plus Subject plus verb one.
subject. Verb one. WH word plus shall will plus subject plus verb one. अर्थात् के पिउने छ भन्नु पर्यो भने यो भयो। के पिउने छैन भन्दा फेरि हामीले नेगेटिभबाट बनाउनु पर्यो। डब्लुएच वर्ड प्लस के गर्ने?
One
Shan't, won't, shan't, won't plus subject plus verb one.
Subject plus verb
दुई तरिकाको डब्लुएच क्वेसन। डब्लुएच क्वेसन पनि अफर्मेटिभ र नेगेटिभ गरेर हामीले दुई तरिकाले बनाउन सक्छौँ। ल, स्ट्रक्चर हाम्रो त्यही छ फ्युचर टेन्समा। फ्युचर टेन्सको स्ट्रक्चर। ल, हजुरमध्ये कसलाई अलिकति कन्फ्युजन छ? सपना डाङ्गी, सपना डाङ्गी, हजुरले अनम्युट गर्नुहोस्।
हजुर सर।
ल ल, हजुरले अघि विपनाको पालो, अब सपना। अघि रुकुमबाट, अहिले रोल्पाबाट, होइन?
हजुर।
ल, अब सक्नुहुन्छ हजुरले मजाले। कसैले कुनै काम गर्नेछ भन्दा subject plus shall will plus verb one plus object लाग्छ। ल, रामले चिया पिउने छ, के हुन्छ? रामले चिया पिउने।
Ram will drink tea.
Very good. Ram will drink
Drink tea.
किन स्याल हुन्न यहाँ? स्याल गर्न पाइँदैन? स्याल गर्न
स्याल I र वीसँग।
Very good, yes, I र वीसँग मात्रै हो, रामसँग हुँदैन स्याल। स्यालको प्रयोग गर्नु परेमा हामीले I र will, I र वीसँग मात्रै we should use SHALL, shall. ल, रामले चिया पिउने छैन। ल, will लाग्यो भने अब विलको के हुन्छ? वन्ट लिन पर्यो है त। विललाई मात्रै Will not भने पनि हुन्छ, सजिलो won't.
Will not भने नि हुन्छ नि।
Ram
Won't
won't drink हजुरले वन्ट बनाउनु भयो भने यता तल इन्ट्रोगेटिभ र नेगेटिभ बनाउँदा सजिलो हुन्छ।
drink tea.
अब इन्ट्रोगेटिभ यही अफर्मेटिभबाट बन्छ, यो नेगेटिभको वन्टबाट नेगेटिभ इन्ट्रोगेटिभ बन्छ। हजुरहरूकै सजिलोको लागि यो गरेको। अनि बढी बोल्दाखेरि फेरि प्रयोग हुने यही हो, वन्ट भन्छ। जस्तो Ram will not drink tea नभनेर Ram won't drink tea, उनीहरू वन्ट बढी प्रयोग गर्छन्। राम आएको छैन नभनेर हामीले सिधै राम आएन भन्छौँ नि, राम आएन होइन र? त्यस्तै हो, राम आएको छैन, आएन भने जस्तै। रामले चिया पिउने छ,
Will Ram drink tea?
स्याल विललाई अगाडि लिने भनेको छ इन्ट्रोगेटिभमा, यही will आउँछ। Will Ram drink tea? Ram भात खानेछ, रामले भात खानेछ।
Will Ram eat rice?
यहाँ भगवान प्रयोग हुन्छ है, भगवान, भगवान प्रयोग हुन्छ। रामले अङ्ग्रेजी सिक्नेछ।
Will Ram learn English?
रामले फलफुलहरू किन्नेछ।
Will Ram buy a vegetable?
A by vegetables भन्न पनि मिल्यो। Will Ram buy vegetables, will Ram buy fruits भन्न पनि मिल्यो। रामले चिया पिउने छैन, अब नेगेटिभबाट बनाउन सक्नुहुन्छ हजुरले।
Won't Ram drink tea?
Won't Ram
Drink tea.
Drink tea. रामले चिया पिउने छैन भन्दा हामीले won't Ram drink tea. रामले भात खाने छैन।
Won't Ram eat rice?
तिमी भात खाने छैनौ।
Won't you eat rice?
Won't you eat rice? रामले अङ्ग्रेजी सिक्ने छैन।
Won't Ram learn English?
Won't Ram learn English? रामले फलफुलहरू किन्ने छैन। Won't
Won't Ram buy vegetables?
Fruits भन्ने। भनेपछि अब रामले के पिउने छ? ल ल, रामले के पिउने छ भन्दा यो टीलाई हटाइदिने।
हजुर।
टीको सट्टामा अगाडि what आउँछ। रामले के
What will
What will
Ram
Ram drink?
Drink.
What will Ram drink? रामले के खानेछ?
What will Ram eat?
रामले के सिक्ने छ?
What will Ram learn?
रामले के किन्ने छ?
What will Ram buy?
अब अर्को फेरि अब हामीले नेगेटिभ इन्ट्रोगेटिभबाटै डब्लुएच क्वेसन बनाउन सक्छौँ। टीकै सट्टामा अगाडि वाट राखेर रामले के पिउने छैन?
What will won't Ram drink?
What won't Ram Drink.
Ram drink?
हुन त अब यसलाई हजुरहरूले what will Ram not drink पनि गर्न सकिन्छ, what will Ram not drink पनि गर्न सकिन्छ, तर हामीले अब सजिलोको लागि कन्ट्र्याक्टेड फर्ममा बनाउँदा एकदम सजिलो हुन्छ, किनकि त्यही वन्ट राम ड्रिङ्कलाई हामीले यहाँ ल्याएको हो नि त, what won't Ram drink, what थपेर, हो कि होइन?
हजुर।
त्यसै गरेर यो यहाँको will Ram drink छ नि, टीको सट्टामा वाट राखेर यो will Ram ड्रिङ्कलाई यहाँ ल्याएको त हो नि, इन्ट्रोगेटिभलाई ल्याएको झारेको हो नि त। त्यसरी इन्ट्रोगेटिभको अब्जेक्टलाई हटाएर र नेगेटिभ इन्ट्रोगेटिभको पनि अब्जेक्टलाई हटाएर अगाडि वाट थपेर यो what question बन्यो। मानौँ अब डब्लुएच क्वेसन यसरी बन्ने गर्छ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभबाट नै डब्लुएच क्वेसन बन्दो रहेछ।
हजुर।
हैन? अब यसरी यो स्ट्रक्चर हामीले ख्याल गर्यौँ भने जसरी अरू टेन्सको affirmative, negative, interrogative, negative interrogative WH question बनेको थियो अघि, त्यही प्रक्रियाबाट नै फ्युचर टेन्सको पनि नेगेटिभ इन्ट्रोगेटिभ यो बाँकी बन्ने गर्छ। भोलि हामी फ्युचर टेन्सको बाँकी फ्युचर कन्टिन्युअस तिनवटा अब बाँकी छ, त्यसलाई भोलि प्र्याक्टिस गरौँला। हजुरहरूलाई आज अब यति नै राखौँ। ल, thank you so much है त ल हजुरहरूलाई।
Thank you, sir.
Thank you.
Thank you, sir.
हस्, thank you, thank you so much. Have a nice time. ल, ओके।